धेरै समय अघिको कुरा हो। एउटा गाउँमा धेरै धार्मिक मानिसहरू बस्ने गर्दथे, तर ती मानिसहरू अन्धविश्वासी थिए। हरेक वर्षको सुरुमा उनीहरूले देवताको पूजा गर्ने नाउँमा एकजना बोकालाई बलि दिने परम्परा थियो। एक वर्ष उनीहरूले अर्को गाउँबाट एउटा ठुलो सेतो बोका ल्याए। बोको शान्त देखिन्थ्यो, तर अत्यन्त गहिरो ध्यानमग्न भावमा थियो। कसैले आशा गरेन कि त्यो बोको असाधारण थियो। जब पुजारीले बोकोलाई स्नान गराए र माला पहिराए, बोको मुस्कुरायो। सबै अचम्मित भए। पुजारीले सोधे, त बलि दिन लागेको बेला किन हाँसिस? त्यसपछि बोको रुन थाल्यो। सबै झनै चकित भए। पुजारीले डरले सोधे, पहिले हाँसो, अब आँसु, यसको अर्थ के हो? बोकोले मुख खोल्यो, म हाँसेँ किनकि मलाई सम्झना आयो, हजारौँ वर्ष अघि म पनि पुजारी थिएँ। मैले पनि एउटा बोकोलाई बलि दिएको थिएँ। त्यस दिनदेखि म हजारौँ पटक पुनर्जन्म लिएँ र हरेक पटक म बोका बनी बलिदानित भएँ। आज अन्तत त्यो कर्म चक्र समाप्त हुँदैछ, त्यसैले म खुसी भएँ। तर रोएँ किनकि यो परम्परा अझै बाँकी छ र अरू निर्दोष प्राणीहरू बलि हुँदैछन्। उक्त घटना सुनेपछि गाउँको राजा स्वयं त्यहाँ आए। राजा, पण्डित, पुरोहित र गाउँलेहरू सबै स्तब्ध भए। उनीहरूले पूजालाई रोकिदिए। त्यसबेला नजिकैबाट बुद्ध आफै यात्रामा आएका थिए। गाउँलेहरूले उहाँलाई निम्त्याए। बुद्धले आएर भने, जीवनले जीवन मार्नु हुँदैन। धर्म त्यो होइन जहाँ रगत बग्छ, धर्म त्यो हो जहाँ ज्ञान बग्छ। बोकोलाई जङ्गलमा छाडियो। त्यसपछि गाउँलेहरूले बलिको सट्टा ध्यान, प्रार्थना र सेवा गर्न थाले। यो कथाको नैतिक शिक्षा यस प्रकार रहेको छ। पशु बलिदान होइन, कर्मशुद्धि नै धर्म हो। हरेक आत्माले मुक्ति खोजिरहेको हुन्छ। धन्यवाद।